So hello and welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सो आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, किनकि आज हाम्रो मास्टर केजमा केही चरा आउँदैछ है फर्स्ट, किनकि मास्टर केज बनायो नि धेरै दिन भइसक्यो अनि चरा हालेको थिएन अहिलेसम्म। सो हाम्रो फर्स्ट एउटा चरा आउँदैछ, मतलब पेयर आउँदैछ एउटा चराको। सो अब लगभग एक घन्टाभित्र आइपुग्छ होला। सो गेस गर्नु कुन चरा हुनसक्छ, म हिन्ट दिन्छु है त थोरै। त्यो चाहिँ एकदम कमन छ है, त्यस्तो धेरै केही रेयर छैन, एकदम कमन चरा छ र साइजमा चाहिँ लगभग परेवा जत्रो हुन्छ होला साइजमा, त्यस्तै समथिङ हुन्छ। ल गेस गर्ने त कुन चरा हो, अनि त्यो आएपछि म देखाउँछु है त। वेट गरौँ अब एक घन्टा जति, अनि म देखाउँछु, आउँछ अनि म देखाउँछु। सो फाइनली हाम्रो प्यारोटहरू चाहिँ आइसक्यो। मैले चाहिँ यसलाई यहाँ छ नि, सो मैले चाहिँ अहिले सिधै मास्टर केजमै बोकेर आएँ होइन, आउनु त अलि अलि आइदिएँ। सो म चाहिँ यो हल्का यिनीहरूको लागि डेकोरेट गर्दै थिएँ, जस्तै यो एउटा स्ट्यान्ड भयो बस्नको लागि, अनि त्यहाँ पनि सायद देखिन्छ कि देखिँदैन लट्ठी, अनि यहाँनिर एउटा देखिन्छ ए सायद देखिन्छ होला। सो यहाँको लागि चाहिँ म म्यानेज गर्दै थिएँ। सो म चाहिँ यहाँको लागि म्यानेज गर्दै थिएँ, तर यिनीहरू अब टक्क रेडी भयो, यिनीहरूको लागि पानी त्यहाँ भयो होइन। सो अब म यिनीहरूको लागि यहाँ एउटा मकै छ, सो म यो मकै पनि यहाँ कहीँ ह्याङ गरिदिन्छु अनि यिनीहरूलाई रिलिज गर्न चाहिँ यहाँनिर यिनीहरूको रियाक्सन हेरौँ। अनि मैले त देखेँ, मैले एकचोटि ओपन गरेर हेरिदिएँ, अब ठुल्ठुलै छ, धेरै उड्न त सक्दैन, तर बच्चा पनि छ लगभग 5-6 मन्थको होला। सो छोडौँ है त अब, ल यिनीहरूको लागि अब रिलिज गरौँ है त, यिनीहरूलाई छोडौँ है त मास्टर केजमा। मैले चाहिँ उ त्यहाँनिर मकै झुन्डाइदिएको छु यिनीहरूको लागि भनेर, सायद उ त्यहाँनिर। सो यिनीहरू नयाँ खान्छ कि खाँदैन थाहा छैन, तर अर्को सरप्राइजिङ कुरा चाहिँ के हो भने यिनीहरू उड्न पनि सक्छ है, एकदम उड्नेवाला रहेछ, एकदम उड्न सक्छ, फेदर पनि कट गरेको छैन। सो अब छोडौँ है त यिनीहरूलाई। So get ready. मैले चाहिँ यिनीहरूलाई यसमा लिएर आएको थिएँ, किनकि यिनीहरूले बाक्सै टोकेछन् कि, त्यही भएर। खोलौँ है त। खोलौँ है, खोलौँ है, खोलौँ है ल। तर यिनीहरू अब सुरु सुरुमा चाहिँ जालीमा गएर ठोकिन्छ होला सायद। खोलौँ है त ल। सो म बाक्स बाहिर झिकिदिउँ, यिनीहरू निस्किन्जेलसम्म। ठुके ठुके यस्तै हुन्छ है पहिला चाहिँ। फाइनली मैले यिनीहरूलाई छोडिसकेँ, देखिन्छ होला सायद यो जुम गरेर त्यतिर एउटा चाहिँ त्यहाँ हिँडिरहेको, एकदम क्लोजली देखाउँछ है त। एउटा चाहिँ उता खान लागिसक्यो यार, भर्खर छोड्यो भर्खरै खान लागिसक्यो, तर अलिक डराउँछ नि है, धेरै क्लोज म जान्न अहिले। सो यहाँबाट म देखाउँछु त। खोइ देखिरह होला सायद, एउटा त्यहाँ घुमिरह, एउटा ऊ त्यहाँ मकै खान लागिरह। सो I think यिनीहरू एडजस्ट हुन चाहिँ लगभग एक हप्ता समथिङ चाहिँ लाग्छ होला, तर यिनीहरू खाना ओर्न त थालिसक्यो, त्यहाँ छ सानै छ तर खाना ओर्न उड्न ओर्न थालिसक्यो। त्यही अब एडजस्ट हुनलाई चाहिँ लगभग एक हप्ता समथिङ लाग्छ होला। म उता जान्छु त एकलट, अनि तपाईँहरूले देखाउँछु त। वेट अ मिनट, किनकि तिनीहरूलाई यताको ठाउँ पनि थाहा हुनु पर्ने, यिनीहरू यता आएनन् क्या। सो तर यिनीहरू चाहिँ अलिकति ह्यान्ड टेम गराएर हिँड्छन् होइन, वाइल्डली रेज भएर रहेछन्, किनकि यिनीहरू एकदम डराउँछन् कि हामीसँग। सो पानी नै पर्न लाग्यो अलिअलि। सो यिनीहरूलाई यो साइड पठाउँ है त, यिनीहरूलाई यिनीहरूको रियाक्सन हेरौँ है त, यतापट्टि पनि थाहा होस् नि यिनीहरूलाई रहेछ भनेर। यिनीहरूलाई यता साइड नै पठाएको थिएँ एकचोटि। यहाँ चाहिँ एउटा अर्को चाहिँ उडेर उता गयो, तर यो गएन क्या।
अर्को चिज त्यहाँ उहाँ गएर बस्यो त। उड्यो। ए, खाइसकेछ यिनीहरू लगभग। त्यस्तो खाना त केही टेन्सन भएन यिनीहरूलाई। तर कसरी खान्छन् बे यिनीहरूले सब? कता गयो? ए, त्यहाँ रहेछ एउटा, एउटा त्यहाँ छ। सो आजको लागि यति नै, अर्को भिडियो चाँडै नै आउनेछ। सो आजको लागि बाई बाई।